नेपाली कांग्रेसकी नेत्री डाक्टर डिला सङ्ग्रौलाले मुलुकमा फेरि अर्को द्वन्द्व निम्तने खतरा बढेको बताउनु भएको छ। राष्ट्रनायक स्वर्गीय गिरिजाप्रसाद कोइरालाको 9 स्मृति सभाको अवसरमा नेपाल महिला संघ राइनसले बिहिबार सातबिसे बजारमा आयोजना गरेको विशाल सभालाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। कम्युनिस्ट सरकार आएसँगै मुलुक अशान्तितर्फ धकेलिएको भन्दै जनता झन गरिब र मन्त्री र नेता मोटाउने काम मात्र भएको उहाँको आरोप थियो। राष्ट्रले फेरि राष्ट्रनायक गिरिजा खोजेको भन्दै उहाँले अब गिरिजाको अठोट पूरा गर्ने र राष्ट्रको समस्यालाई निदान गरी मुलुकलाई समृद्धि र विकासतर्फ लैजाने प्रतिबद्धता कांग्रेसले लिएको समेत बताउनुभयो।
मुलुकलाई संविधान सभाबाट संविधान दिएर मुलुकमा शान्ति रूपान्तरण गरेर यो मुलुकमा समृद्धि र विकास नेपाली जनतालाई दिने चाहना थियो। तर आज कम्युनिस्टहरूको शासनले गर्दा मुलुक फेरि अशान्तितर्फ जाँदैछ, मुलुक अर्को द्वन्द्वतर्फ जाँदैछ। मुलुकका जनताहरू दिन प्रतिदिन गरिब हुँदै जाने, यो मुलुकका प्रधानमन्त्री र मन्त्रीहरू दिन प्रतिदिन मोटाउँदै जाने प्रवृत्तिको सुरुवात भएको छ साथीहरू। त्यसैले मुलुक अब अशान्तिमा जान सुरुवात भएको हुनाले फेरि तिनै हाम्रा राष्ट्रनायक शान्ति नायक गिरिजाप्रसाद कोइरालालाई सम्झिरहेका छौँ। म त्यही थलोबाट आएको छु। नेपाली काङ्ग्रेसको पहिलो प्रतिबद्धता शान्तिपूर्ण तरिकाले अहिले देखा परेको समस्यालाई समाधान गरेर मान्छेको बाँच्न पाउने अधिकार, मान्छेको बोल्न पाउने अधिकार, मुलुकमा समृद्धि र विकास नेपाली जनताको भावना र चाहना हो। त्यो गिरिजा बाबुको अठोटलाई नेपाली काङ्ग्रेसले पुरा गर्छ, विश्वास दिलाउन चाहन्छु, प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
पार्टीको केन्द्रीय सदस्य तथा महिला संघको केन्द्रीय अध्यक्ष समेत रहनु भएकी सङ्ग्रौलाले महिलाको अधिकार सुनिश्चितताका लागि महिला आफै अग्रसर र अडिग बन्नुपर्नेमा जोड दिनुभयो। निर्मला हत्याकाण्ड र 33 किलो सुनकाण्डमा समेत सरकारको लज्जित व्यवहार देखिएको उल्लेख गर्दै सरकार धेरै दिन नटिक्ने समेत बताउनुभयो। नेपाली कांग्रेस लमजुङका सभापति भेषबहादुर पौडेलले मुलुकमा जति पनि परिवर्तनहरू भए कांग्रेसकै पालामा भएको उल्लेख गर्दै कांग्रेस अब गुट र फुट नभनी संगठन सुदृढीकरणमा लाग्नुपर्ने बताउनुभयो। हरेक भातृ तथा शुभेच्छुक संगठनहरूलाई मजबुत बनाएको खण्डमा मात्र पार्टी बलियो बन्ने उहाँको तर्क थियो।
निर्वाचन जित्न सकिएन भने शासन सत्ता आफ्नो हातमा हुँदैन। शासन सत्ता आफ्नो हातमा भएन भने हामीले चाहेको शासन अनुसार, हामीले चाहेको स्वरूप अनुसार नेपाललाई समृद्ध बनाउन सकिँदैन, अधिकार दिन सकिँदैन। त्यसकारण सबैभन्दा ठुलो सङ्गठन हो र नेपाली काङ्ग्रेसको सङ्गठन हुनको लागि हरेक भातृ तथा शुभेच्छुक संस्थाहरूको सङ्गठन जरुरी छ।
कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले कांग्रेसलाई मजबुत बनाउनु पर्ने भनाई व्यक्त गरे। कार्यक्रममा पूर्व राज्यमन्त्री रामबहादुर गुरुङ, संविधान सभा सदस्य चन्द्रबहादुर कुँवर, पूर्व पार्टी सभापति तुलसी नारायण श्रेष्ठ लगायतका नेताहरूले आफ्नो भनाई राखे। कार्यक्रम महिला संघ राइनस संयोजक विष्णुमाया धितालको अध्यक्षतामा भएको थियो।
मुलुकभर चैत 10 गतेदेखि सुरु हुने यस वर्षको एसइई परीक्षामा लमजुङमा २ हजार ९ सय ९० जना परीक्षार्थी सहभागी हुने भएका छन्। यो संख्या गत वर्षको तुलनामा झन्डै 200 जनाले कम भएको जिल्ला शिक्षा समन्वय इकाइले जनाएको छ। एसईको तयारी पूरा भएको जिल्ला शिक्षा समन्वय इकाइका प्रमुख नारायण रेग्मीले बताउनुभयो। उहाँका अनुसार यस वर्षको एसइई परीक्षामा २ हजार ९ सय ९० जना परीक्षार्थी सहभागी हुने भएका छन्। यो संख्या गत वर्षको तुलनामा 192 जनाले कम भएको उहाँले बताउनुभयो। उहाँका अनुसार सहभागी हुने परीक्षार्थीहरूमध्ये २ हजार ८ सय ६५ जना नियमित र 250 जना ग्रेड वृद्धि अर्थात् इक्जामटेड तर्फको रहेको बताउनुभयो। जिल्लामा 18वटा परीक्षा केन्द्र तोकिएको छ।
यस वर्ष लमजुङ जिल्लाबाट २ हजार ९ सय ९० जना परीक्षार्थीहरू हुनुहुन्छ एसइई परीक्षा 2075 का लागि।
हामीसँग 18वटा चाहिँ परीक्षा केन्द्रहरू छन्। सबै परीक्षा केन्द्रमा तयारी पुगिसकेको छ, काफी पुर्याइएको छ। स्रोत के भन्छ केन्द्राध्यक्षहरूलाई नियुक्ति गरिसकिएको छ। केन्द्राध्यक्षहरूलाई चाहिँ अभिमुखीकरण गरेर पठाइसकिएको छ, प्रवेशपत्र दिएर पठाइसकिएको छ। परीक्षाको तयारी अन्तिम चरणमै छ। क्वेसनहरू नजिकै पुर्याएर राखिसकिएको छ। विद्यार्थीहरू 2990 मध्ये 30 जना ग्रेड वृद्धि परीक्षाका छन्, अरू सबै नियमित परीक्षार्थीहरू हो।
गत वर्ष 3157 परीक्षार्थी थिए र तीमध्ये 34 जना ग्रेड वृद्धि अर्थात् एक्जामटेड तर्फका रहेको जिल्ला शिक्षा समन्वय इकाइले जनाएको छ। एसइई परीक्षामा सहभागी हुने छात्राहरू महिनावारी भएमा सहजताका लागि प्रदेशको सामाजिक विकास मन्त्रालयले सेनेटरी प्याडको प्रबन्ध गरेको छ। त्यस प्रयोजनका लागि 20,000को चेक जिल्ला शिक्षा समन्वय इकाइका प्रमुख नारायण रेग्मीलाई फागुन 29 गते हस्तान्तरण गरिएको छ। कुल परीक्षार्थीमा 54% छात्र हुने र त्यसमध्ये 15 देखि 20% त्यस्तो समस्या पर्न सक्ने अनुमान गरिएको रेग्मीले बताउनुभयो।
यो वर्ष अलिक नयाँ ढङ्गले चाहिँ गरिएको एउटा व्यवस्था के छ भने सामाजिक विकास मन्त्रालयको सहयोगमा अनुदान नै सामाजिक विकास मन्त्रालय गण्डकी प्रदेश पोखराले दिएको छ। गण्डकी प्रदेशको सामाजिक विकास मन्त्रालयले दिएको अनुदान अनुसार हामीलाई 20,000को चेक प्राप्त भएको थियो। त्यसको सेनिटरी प्याड किनेर हामीले प्रत्येक सेन्टरमा पुर्याएका छौँ। पहिला चाहिँ परीक्षा सुरु भएपछि पुर्याउने चाहिँ पुग्ने गरेको अवस्था थियो। अहिलेको व्यवस्थापन हामीले अलिक राम्ररी गर्न सकेका छौँ र हरेक केन्द्रमा सेनिटरी प्याड्सहरू पुगेको छ। यो प्याड चाहिँ टोटल महिला विद्यार्थी, छात्रा विद्यार्थी सङ्ख्याको 15%लाई समस्या पर्छ, मेन्स्ट्रुएसन समस्या पर्छ भन्ने आधार लिएर चाहिँ हामीले पुर्याएका छौँ।
यो वर्ष सबैभन्दा बढी सुन्दर बजार स्थित बाल आदर्श माविमा 284 परीक्षार्थी छन् भने सबैभन्दा कम परीक्षार्थी रहेको केन्द्र सोती पसल स्थित मङ्गला माविमा जम्मा 69 जना परीक्षार्थी रहेको इकाइले जनाएको छ। लमजुङको कोलासुथार गाउँपालिका वडा नम्बर 8 घामराङका युवाहरूले सामूहिक रूपमै गाउँमै तरकारी खेती सुरु गरेका छन्। वैदेशिक रोजगारीमा असाध्यै दुःख गरी अपेक्षित उपलब्धि हासिल गर्न नसकेका युवाहरू स्वदेश फर्किएर व्यावसायिक कृषितर्फ लागेका हुन्।
विदेशको दुःख त अब मैले धेरै भोगिसकेँ। अर्काको अन्डरमा काम गर्नु भनेको धेरै गाह्रो हुँदो रहेछ। यहाँ त अब कमाइ होस् या नहोस् आफ्नो खुसीले गर्ने हो। ठिक छ, मलाई अब नेपालमै ठिक लागिरहेछ।
हामी चाहिँ विदेशमा काम गर्दाखेरि 6 बजीदेखि हामी 6 बजीसम्म हामी पेलिनुपर्छ। कमसेकम यहाँ बसेर हामीले नेपालमा बसेर आफ्नै परिवारसँग बसेर हामीले लगभग 6 घन्टा काम गरे पनि हामीलाई एकदम फाइदा हुँदो रहेछ। विदेशमा 6देखि 6सम्म पेल्नु पर्दाखेरि अनिदो हुनुपर्ने, अनि एकातिर अब के के हुनुपर्ने, अलि विदेशभन्दा यहाँ नेपालमा हामीले गर्न सक्यौँ भने अहिले नेपालमा नेपाल सरकारले पनि विभिन्न ठाउँमा सहुलियतहरू दिइरहेछ। त्यो सहुलियतहरू हामीले अब युज गर्न पाउनु पर्यो।
युवाहरूले किसान जागरण कृषक समूह गठन गरी व्यावसायिक तरकारी खेती सुरु गरेका हुन्। आधुनिक तरिकाले तरकारी खेती गरी नमुना व्यवसाय बनाउने उनीहरूको लक्ष्य छ। बजारको माग र आवश्यकता अनुसार सजिलै खपत हुने र राम्रो बजार भाउ भएका कृषिजन्य उत्पादन गरी बिक्री गर्ने गरेको समूहले जनाएको छ।
यो सबै कुराहरूलाई जुन बेला चाहिँ नि उत्पादनले राम्रो खालको चाहिँ नि मार्केट पाउँछ, त्यो कुरालाई ध्यानमा राखेर हामी चाहिँ नि आधुनिक हिसाबले एउटा चाहिँ नि बुद्धिमत्ता हिसाबले चाहिँ नि हामी चाहिँ नि बढी पैसा चाहिँ नि पाउने खालको उत्पादन चाहिँ नि हामी गर्दै जान्छौँ र हामीलाई आशा छ हाम्रो सबै साथीहरू एकदमै अहिले चाहिँ नि खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ। हामी चाहिँ यो व्यवसायलाई चाहिँ नमुना व्यवसाय बनाउँछौँ।
नेपाल सरकारले व्यावसायिक र सामूहिक कृषिलाई विशेष प्रवर्धन गर्दै आएको छ। व्यावसायिक र सामूहिक कृषिका लागि सरकारले विशेष अनुदान पनि दिने गरेको छ। सुरुका वर्षहरूमा यी युवाहरूले कुनै अनुदान पाएनन्, तर जिल्ला युवा समिति लमजुङले युवा उद्यम विकास कार्यक्रम अन्तर्गत 5 लाख ऋण लगानी गरेको थियो।
राष्ट्रिय युवा परिषद जिल्ला युवा समिति लमजुङले युवाहरूलाई व्यावसायिक क्षेत्रमा लाग्नका लागि व्यावसायिक क्षेत्रमा लाग्न प्रेरित गर्नका लागि कोलासोथर गाउँपालिका वडा नम्बर 8 भोजेमा तरकारी खेतीमा लगानी गरेका छौँ। स्थानीय स्तरमा युवाहरूले तरकारी खेती मार्फत आफ्नो जीवन स्तर उकास्नका निम्ति उदाहरणीय काम गरिराख्नु भएको छ।
युवाहरूको लगनशीलता र मेहनतलाई प्रोत्साहन गर्न र युवाहरूलाई व्यावसायिक कृषिमा आकर्षण गर्न पछिल्लो वर्ष भने स्थानीय गाउँपालिकाले 5 लाख रुपियाँ अनुदान दिएको छ। अहिले करिब 35 रोपनी जग्गामा 23वटा टनेल बनाएका छन्। टनेलभित्र गोलभेडा, काउली, बन्दाकोपी, खुर्सानी, भेन्टा लगायतका तरकारी लगाइएको छ। तरकारी खेतीलाई अझै विस्तार गर्ने उनीहरूको लक्ष्य रहेको छ।